नमस्कार, अनलाइन खबरमा यहाँलाई स्वागत छ। हालै भएको युवाहरूको आन्दोलन, जसलाई जेन–जी आन्दोलन भन्ने गरिएको छ, यो आँधी बेहोरी जसरी आयो आन्दोलन, त्यो विषयमा आज हामी कुरा गर्छौँ। पुरुषोत्तमजी, स्वागत छ यहाँलाई अनलाइन खबरमा।
धन्यवाद।
पुरुषोत्तमजी, यो सपना जस्तो परिवर्तन भयो देशमा, 27 घन्टाभित्रै सब कुरा भयो। यसको पृष्ठभूमिका कुरा गरौँ न। यो भ्रष्टाचार विरुद्धको र सोसल साइटमा लगाएको प्रतिबन्ध विरुद्धको आन्दोलन हुनुभन्दा अगाडि यहाँहरूले कसरी काम गर्नुभएको थियो? यो आन्दोलनको त्यो सुरुवातका यो गर्ने अर्गनाइज गर्ने कुरामा यहाँहरू के काम गर्नुभयो, के गर्नुभएको थियो?
सर्वप्रथम यो अहिले जुन धेरै किसिमका यो चलिरहेछ सोसियल मिडियामा, मैले गरेँ, मैले गरेँ, यो सम्पूर्ण व्यक्तिले गरे हो, सम्पूर्ण जेन–जीले गरेको हो यो। र यो कुनै व्यक्ति विशेषको आन्दोलन थिएन, यो सम्पूर्ण युवाको आन्दोलन थियो कि। अनि त्यस पछाडि यो नेपो किड जुन छ नि, यो न्युयोर्क टाइम्समा 2022मा छपेको थियो कि nepo kid of the year भनेर के। यो शब्द त्यहाँबाट सबैले, त्यहाँबाट यो विश्वभरि विख्यात भएको शब्द हो यो।
आएको। हजुर।
अनि म व्यक्तिगत 2023देखि योमा एन्टी करप्सनमाथि बोलिरहेको छु, म रिसर्चहरू पनि गरिरहेको हुन्छु। मेरो ट्विटर अकाउन्ट थियो, म ट्विटरमा धेरै जसो नेपालको पत्रकारहरूदेखि लिएर सबैजनाले मलाई चिन्नु पनि हुन्थ्यो, धेरैजनाले जसोले त्यो डिलिट गरिदिएको छु मैले त्यो डरले। त्यो अकाउन्टमा म बोलिरहेको थिएँ 2023देखि। मसँग अहिले पनि नोटबुकहरू छ, त्योबाट तपाईँ हेर्न सक्नुहुन्छ कि त्यो छ मेरो, मसँग रेकर्डहरू पनि छ कि म बोलिरहेको छु भन्ने कुरा।
हजुर हजुर हजुर।
अहिले यो जुन यो बढिरहेको थियो नि, यो मैले तपाईँको नेपाल घरबाट, म मेरो घर सिरा हो, म त्यहाँबाट यहाँ यो 27 अगस्तको आएको यहाँ काठमाडौँमा करप्सनको विरुद्ध केही गर्नुपर्छ भनेर आएको। मैले तपाईँको 2-3 साल पहिला रमेश खरेलजीलाई पनि भेटेको थिएँ कि तपाईँ हाम्रो एउटा आन्दोलनको फेस बनिदिनुहोस् भनेर, एन्टी करप्सनको, नन पोलिटिकल एन्टी करप्सन मुभमेन्टको।
हजुर।
उहाँले त त्यति बेला डिनाइ गरिदिनु भयो। अनि त्यस पछाडि म फेरि यो महावीर पुन हुनुहुन्छ नि, उहाँले पनि म 6-7 महिना पहिला भनेको थिएँ कि तपाईँ यो एन्टी करप्सन मुभमेन्टको त्यो फेस बनिदिनुहोस् भनेर, उहाँले पनि डिनाइ गरिदिनु भने मेरो कामै होइन त्यो, म समाजसेवी मान्छे हो, यो काम होइन। म चाहिँ यहाँ कसैलाई अप्रोच गर्छु भनेर नै आएको थिएँ बेसिकली।
जी। हजुर।
म एमबिएमा एडमिसन पनि लिएको थिएँ यहाँ, अनि घरमा अब त बोल्नुपर्छ, अब घरमा तपाईँलाई थाहै छ, त्यो गर्न आएको थिएँ। अनि त्यस पछाडि म एक दिन म आफ्नो पुरानो अकाउन्टलाई सबलले बेसिकली सबलले सुरु गरेको यो टिकटकमा लेख्नको लागि पहिला, त्यो वेकअप नेपाल मोमेन्ट चलायो कि।
हजुर। हजुर।
अनि त्यो उसले भिडियो अपलोड गर्ने बित्तिकै त्यो 3-4-5 लाख भ्युज गयो एक रातिमा। अनि त्यस पछाडि एक दुईवटा अरू उसले
त्यो 3-4-5 लाख भ्युज चाहिँ तपाईँहरूले त्यो नेपो किड्सवाला भिडियो बनाएर, एन्टी करप्सनको भिडियो बनाएर अपलोड गर्नुभएको थियो टिकटकमा।
एन्टी करप्सनको, हजुर हजुर, टिकटकमा।
हजुर।
अनि अर्को दिन फेरि त्यसले गर्यो, फेरि भयो त्यो। अनि एक दुई दिन पछाडि फेरि त्यो सोसियल मिडिया पनि ब्यान्ड भएको थियो क्या।
हजुर।
अनि त्यो सोसियल मिडिया ब्यान्ड भएको कारणले मलाई लाग्छ यो जुन तातिएको थियो नि माहौल, त्योमा त्यो घिउमा आगो भन्छ नि, त्यस्तो थपे जस्तो भयो त्यो।
हजुर।
अनि त्यस पछाडि अरू अरूले पनि हाल्न थाल्यो कि, त्यस पछाडि इन्फ्लुएन्सरहरूले बोल्न थाल्यो कि एन्टी करप्सनमाथि।
सोसल मिडिया ब्यान हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू यो सडकमा आएर प्रोटेस्ट गर्ने भन्ने योजना यहाँहरूको थिएन, त्यहीँ मात्रै बोलिरहनु भएको थियो।
थिएन त्यस्तो केही। तर करप्सनको विरुद्ध चाहिँ सबै धेरैजनाले बोलिरहेको थियो, म मात्रै त्यो व्यक्ति होइन।
हो।
नेपालमा त तपाईँलाई थाहा छ कतिजनाले करप्सनको विरुद्ध, सुशीला कार्कीजी पनि मुखर भएर बोल्नुहुन्थ्यो त्यसको लागि, धेरैजना व्यक्तिले बोलिरहेको थियो क्या यो कुरा।
हो हो हो
यो मैले मात्रै गरेको भन्न मिल्दैन यसलाई, यो धेरैजनाले गरिरहेको थियो त्यस्तो कुरा। अनि त्यस पछाडि त्यो भिडियो भाइरल जब भयो नि, त्यो भिडियोमा अरू अरूले पनि बोल्न थाल्यो, इन्फ्लुएन्सरहरू बोल्न थाल्यो एन्टी करप्सन एन्टी करप्सन। अनि त्यो फेरि 8 सेप्टेम्बरको फिक्स भयो ठाउँ।
हो।
अनि हाम्रो माइती घरमा, मेरो प्रेस विज्ञप्तिमै हामीले हालेको पनि छु, हाम्रो माइती घरमा डिसाइड भयो 11 बजे गर्ने भनेर। तर हामी त्यहाँ 9 बजे नै पुगेको थियौँ कि। त्यहाँ धेरै मान्छेहरू हुनुहुन्थ्यो त्यति बेला, जुन हामीले एक्सपेक्ट गरेको थिएन यति मान्छे आउँछ भनेर।
हजुर। भनेको तपाईँहरूले चाहिँ नि 8 सेप्टेम्बरको दिन माइती घरमा प्रोटेस्ट गर्ने, 11 बजे प्रोटेस्ट गर्ने भनेर चाहिँ कति दिन अगाडि हाल्नु भएको थियो सोसल साइटमा सबभन्दा पहिलोचोटि?
11 बजे हजुर, शान्तिपूर्ण 3 दिन अगाडि हालेको थियो हामीले।
3 दिन अगाडि हाल्नु भएको थियो।
हजुर
र त्यसको चाहिँ रेस्पोन्स चाहिँ असाध्यै धेरै सोसल मिडियाबाट आइरहेको थियो।
हजुर, हामीले हाल्ने बित्तिकै सबले हाल्न थाल्यो कि त्यो 8 सेप्टेम्बर सबजनाले त्यो नै डिसाइड गर्यो कि 8 सेप्टेम्बर 8 सेप्टेम्बर 8 सेप्टेम्बर। त्यो सबजनाले, धेरैजना, जस्तै मिराजको नाम तपाईँहरू सुनिराख्नु भएको छ, उहाँहरू पनि खुब मुखर भएर बोल्नुहुन्थ्यो। उहाँ त पहिलादेखि नै त्यो इन्फ्लुएन्सर हुनुहुन्छ सायद, मैले जुन जानकारी पाएको।
हजुर।
हामी कन्ट्याक्ट गर्न पनि उहाँलाई खोजिरहेको छु, तर उहाँको कुनै रिस्पोन्स आएन अहिलेसम्म।
ओके।
अरू अरू पनि धेरै इन्फ्लुएन्सरहरू छ, म जस्तो धेरै धेरै व्यक्तिहरू, धेरै मान्छेहरू छ त्यस्तो विरोध गर्ने। कसै कोही सिङ्गल मान्छे पनि गएको थियो कि त्यहाँ, सिङ्गल मान्छे पनि के त्यो समर्थन जनाउनको लागि यसको आन्दोलनको, जेन–जी पुस्ताको।
हजुर। 8 तारिकको भने 23 गतेको 11 बजे यहाँहरूले एन्टी करप्सन र सोसल साइट ब्यानको विरुद्धमा
हो, हाम्रो आधिकारिक त्योबाट हामीले 11 बजे बोलाएको थियो, आह्वान गरेको थियो।
हो तपाईँहरूले 11 बजे बोलाउनु भएको थियो।
हजुर,
यो आन्दोलनमा कति मान्छे आउलान्, कस्तो आन्दोलन होला, यो चाहिँ नि नियन्त्रणमै रहला, कस्तो तपाईँहरूको चाहिँ योजना कस्तो थियो?
200 देखि 300 जना आउँछ होला मेरो जुन आकलन थियो सर। किनभने सिडिओ साहबले मलाई, सहायक सिडिओ साहबले मलाई सोध्नु पनि भएको थियो कतिजना आउँछ तपाईँको आन्दोलन।
हजुर।
नर्मल त्यो हाम्रो के योजना थियो भने त्यो सांस्कृतिक भनौँ न यसलाई, साङ्गीतिक नाराबाजी गर्ने त्यहाँ अनि आन्दोलन गर्ने भनेर त्यस्तो।
साङ्केतिक। हजुर।
जब त्यहाँ हामी पुग्यौँ त्यहाँ त सर मान्छेको त भरमारी थियो, तपाईँले पनि हेर्नुभयो होला, धेरै मान्छे थियो सर।
हो। हजुर।
त्यति बेला हामीले भनेको यो अब सायद ठुलो आन्दोलन हुन्छ, मतलब शान्तिपूर्ण नै हुन्छ भनेर हामी त्यहीँ बसेर विरोध प्रदर्शन गरिरहेको थियौँ। नेताले पनि गाली गरिरहेको थिएनौँ सर, यति शान्तिपूर्ण थियो हाम्रो।
हजुर।
र हाम्रो एभरेस्ट होटलसम्मको त्यो पर्मिसन थियो। हामी त्यहाँबाट फेरि र्याली निकाल्ने सोच्यौँ कि सर। र्याली निकालेर एभरेस्ट होटलको अगाडि एउटा कट छ कि, अनि त्यो कटबाट फेरि त्यहाँ गएर विसर्जन गर्ने भन्दा पनि त्यहीँ गएर विरोध गर्ने र बस्ने त्यहीँ, अनि महिनौ बस्दिने। किनभने योभन्दा दुईवटा आन्दोलन हेरेको थियौँ नि हामी, एक दुई दिनमा तुइएको आन्दोलन, राजाबादीको आन्दोलन पनि त्यो एक दुई दिनमै। त्यस्तो हामी गर्न खोजिरहेको थियौँ, मारपिट त्योले हामीलाई त्यस्तो इन्टेन्सन पनि थिएन र पब्लिक प्रपर्टी ड्यामेज गर्नु हाम्रो कुनै त्यो थिएन।
भने तपाईँहरूको योजना चाहिँ माइतीघरबाट चाहिँ मार्च गर्दै एभरेस्ट होटलसम्म आउने, त्यहाँबाट निषेध क्षेत्र सुरु हुन्छ, त्यहाँबाट फर्किने र फेरि माइतीघरमा गएर बस्ने।
हो, माइतीघरमा गएर मेरो जुन योजना, व्यक्तिगत योजना थियो कि म त्यहाँ गएर बस्दिनँ एक महिना के अनसन बस्दिनँ, अनसनवाला आन्दोलन गर्न सोचिरहेको थिएँ।
हजुर। हजुर।
त्यो अन्ना हजारेको आन्दोलन थियो नि, एक दिनको पर्मिसन लिएर त्यो लोकपालको 2012-13 मा त्यस्तो गर्ने क्या, त्यो सोच थियो हाम्रो।
हजुर। हो।
हाम्रो कुनै उथलिङ्ग गर्ने होइन। तपाईँ यदि रेकर्डिङ हेर्नुहुन्छ भने दुई तिनचोटि सायद कसैले ओलीजीको बारेमा त्यहाँ बोल्नु भएको छ, त्यो सरकारको बारेमा पनि बोल्ने, किनभने करप्सनको बारेमा बोलिरहेको थियो कि हामी सर। जो भी करप्सन, जो व्यक्ति पनि करप्सन गरिरहेछ नि, त्यो सबको विरुद्ध थियो त्यो आन्दोलन। कुनै पार्टीको विशेष, कुनै व्यक्तिको विशेष, कुनै संस्थाको विशेष त्यो कतै थिएन। त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो।
भनेपछि तपाईँ कुन पोइन्टमा आए पछाडि चाहिँ तपाईँको यो आन्दोलन जस्तो तपाईँहरूले भने जस्तो हुन छोड्यो?
हामी सर जब त्यो एभरेस्ट होटल त हल्का अगाडि आयो नि, यो मुर्नु पर्नेमा हामी मुर्ने बेला जब थियो, हामी मुर्ने, अब मुर्ने अगाडिबाट बाइकहरू आयो, त्यो पञ्चबाजाहरूको पनि अगाडिबाट धेरैजना आउनुभयो त्यति बेला।
हजुर।
तर पनि त्यहाँ
अगाडिबाट यता बानेश्वर चोकबाट आउँदै हुनुहुन्थ्यो, अर्को साइडबाट।
हो अर्को साइडबाट दुईवटा बाटो थियो नि, यता र यता उताबाट, अनि त्यहाँ सम्लिन हुनुभयो त्यहाँ त्यति बेला मान्छेहरू।
हो हो हो। हजुर। ओके।
अनि हामी त्यहाँ बसेर अगाडि बसेर गीत तित बजाएर विरोध हुन्छ नि एउटा, त्यो भइरहेको थियो त्यहाँ। त मलाई लाग्छ सर त्यो पुलिसको जुन ब्यारिकेड थियो नि, ब्यारिकेडै भन्छ नि त्यसलाई, ब्यारिकेड त्यो 5-7 लेयरको हुनुपर्ने थियो क्या, त्यो एउटै थियो क्या त्यो सर, इजिली उठाएर फ्याँक्ने जस्तो थियो त्यो।
हजुर। हो।
अर्को अर्को आन्दोलनमा हेरेको थियो त्यो ब्यारिकेडमा काँटा लगाएर हुन्छ, त्यो के गरेर हुन्छ, त्यो त्यस्ता केही थिएन त्यहाँ। त्यो पुरै इन्टेलिजेन्स फेल्युर थियो कि गभर्मेन्टको। त्यो गभर्मेन्टले 9 बजे 8 बजे नै बुझिहाल्नुपर्ने कि मान्छे धेरै यहाँ धेरै छ भनेर, किनभने तपाईँ के को लागि सरकारमा बस्नु भएको छ, तपाईँको ड्युटी हो त्यो,
हो। भनेको जुन नम्बरमा त्यहाँ चाहिँ भनेको स्वस्फूर्त रूपमा मान्छेहरू जम्मा भएर चाहिँ नि जुलुस निकालिरहेको थियो, त्यसको चाहिँ नि प्रोपर रिडिङ भएन सरकारसँग।
भएन नि। अब सरकारले के गर्न खोजेको छ, सरकारको त्यो इन्टेन्सनमा
भनेपछि अब त्यहाँबाट चाहिँ तपाईँहरूले अगाडि तपाईँ
हामी होइन अगाडि हाम्रो कुनै त्यो हामी त बढेन सर, हामी त्यहाँ रोक्न गएको कि नगर्नुहोस्, हामीलाई नि कुट्न आयो मान्छेले। हामीले त्यहाँ प्रयास गरेको छु कि गाडीबाट नगर्नुहोस् नगर्नुहोस् भनेर, तर मान्छेले हामीलाई नि कुट्न आइरहेको थियो कि त्यति बेला।
ब्यारिकेड तोडेर अगाडि गए पछाडि चाहिँ तपाईँहरू इन्भल्भ हुनुहुन्न, त्यहाँ त्यसै तपाईँ इन्भल्भ हुनुहुन्न।
हामी त भाग्यौँ सर त्यहाँबाट, कुनै इन्भल्भमेन्ट छैन हाम्रो, कतै पनि पाउनु हुँदैन तपाईँ।
हजुर।
त्यो ब्यारिकेड टुट्ने बित्तिकै प्रहरीहरू पछाडि सर्नुभयो, त्यो प्रहरीको पनि जनसङ्ख्या बढी हुनुपर्ने थियो सायद मेरो विचारमा, र त्यो ब्यारिकेड पनि 5-7 लेयरको हुनुपर्ने थियो कि इजिली धक्काले न त्यो होस् भनेर त्यो हुनुपर्ने थियो।
हजुर। हजुर।
अनि त्यो वाटर क्यानन जुन थियो नि वाटर फ्याँक्ने, त्यो पनि 5-7वटा हुनुपर्ने थियो सर, र त्यो वाटर क्यानन अरू रेडी हुनुपर्ने थियो, प्रहरी पनि रेडी हुनुपर्ने थियो, दुइटै साइड दुइटै बाटोमा हुनुपर्ने थियो त्यो, किनभने त्यहाँ पार्लियामेन्ट जो सेन्सिटिभ एरिया थियो त्यहाँ प्रहरीले त्यो सोच्नुपर्ने थियो, गृहमन्त्रीजीले पनि सोच्नुपर्ने थियो। उहाँ अब खोइ केमा चुक हुनुभयो कि जानेर गर्नुभयो, अब उहाँको लागि तपाईँहरूले प्रश्न गर्ने हो बेटर हुन्छ।
हजुर। संसद भवन अगाडि आइसके पछाडि आन्दोलन एकदमै अनकन्ट्रोल भएको देखिन्छ।
त्यो हामी त्यो प्रत्यक्षदर्शी त्यसको छैन म सर।
आन्दोलनकारीहरू चाहिँ त्यो भित्र प्रवेश गर्न खोज्या देखिन्छ र त्यहाँ पुलिसले चाहिँ नि अनियन्त्रित ढङ्गले चाहिँ नि गोली हानेको छ। भनेको अरू लाठीचार्ज गर्ने, वाटर क्याननहरू युज गर्ने, टियर ग्यासहरू प्रपर युज गर्ने भन्दा पनि सिधै गोली हानेको देखिन्छ।
गोली एकजनाले 4-4वटा गोली हानेछ, 5-5। हजुर,
तर त्यो गोली हानेर चाहिँ नि मरेको मान्छेहरू हेऱ्यो भने सबै चाहिँ तपाईँहरूकै उमेरको 18-20 वर्ष, 20-22 वर्ष, 25 वर्षको चाहिँ भाइ बहिनीहरू, कतिपय चाहिँ नि कलेजको ड्रेसमा भएको भाइ बहिनीहरूको डेथ भएको छ। तपाईँलाई लाग्छ त्यहाँ ती मान्छेहरूले घुसपेट गरिरहेका मान्छेहरू हुन् अथवा चाहिँ नि स्वस्फूर्त आन्दोलन कस्तो मान्छेहरू हो त्यहाँ चाहिँ जो पीडित भयो?
यस्तो पनि हुनसक्छ घुसपेट कुनै भिजिलान्तेको पछाडि पछाडि गइदियो होला, त्यस्तो पनि हुनसक्छ।
यहाँहरूले चाहिँ एनाउन्स गरेको आन्दोलनमा आएर त्यति धेरै मान्छेहरूको डेथ भयो नि, त्यस विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो त धेरै दुर्भाग्यपूर्ण नै भयो नि सर, त्यो सबैजनाले कन्डेम गरिरहेको छ त्यसलाई, त्यो धेरै खराब भयो त्यो कुरा, त्यस्तो नहुनुपर्ने थियो।
हजुर हो,
सरकारले योभन्दा पहिला नै त्यसको व्यवस्था गर्नुपर्ने थियो कि सरकारको इन्टेलिजेन्स कहाँ थियो कि त्यो घटना हुन कसरी दियो सरकारले, त्यो पर्मिसन दिने व्यक्ति को थियो?
हजुर
सरकार 19 जना एक दिनमा ढाल्नुभयो, फर्स्ट डेमा 19 जना हामीले रिपोर्टको हिसाबले सायद पायो हामी, त्यतिजनाले गर्नुभयो।
हो हो
राति नै गभर्मेन्टले राजीनामा दिनुपर्ने थियो प्रधानमन्त्रीजीले, चाहे कङ्ग्रेसले समर्थन फिर्ता लिनुपर्ने थियो।
हजुर
त्यस्तो सिचुएसन नेक्स्ट डे हुन्थेन होला कि, त्यहाँ पनि प्रश्न छ नि सर।
हजुर।
त्यो पनि उहाँहरूले गर्नु भएन नि। अनि सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्ने हो क्या यसको। नरसंहारको नै जिम्मेवारी, यत्रो त 62 63को पनि लामो 19 दिनको आन्दोलन पनि यतिजना बित्नु भएको थिएन, त्यतिजना बित्नु भएको छ यहाँ, त्यो पनि हेर्नु पऱ्यो नि सर।
भनेपछि त्यो दिन पनि प्राइम मिनिस्टरले चाहिँ घुसपेट भयो घुसपेट भयो भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ 18, 20, 22 वर्षको चाहिँ बालबच्चाहरू चाहिँ मरेको छ, त्यसलाई घुसपेट भन्न, त्यो घुसपेट हो जस्तो लाग्छ तपाईँलाई?
घुसपेट भन्दा पनि
लाग्दैन?
घुसपेट त भाव हो नि सर, घुसपेट त भाव हो, न घुसपेट पनि यस्तो हुन्थेन।
हजुर
मलाई त लाग्दैन सर कि जेन–जीको युवा त्यहाँ गयो होला, कसैको पछाडि कसैले इन्फ्लुएन्स भएर जान सक्छ, त्योमा म सहमत छु, त्यो कसैको इन्फ्लुएन्समा कसैले गरे होला त्यहाँ गएर भनेर।
हजुर
तर त्यस्तो त्यो गभर्मेन्टले एक्ट गर्ने ठाउँमा नि त्यस्तो गभर्मेन्ट यो सब त्यो कसरी भयो त्यो नजानुहोस् के सर।
ठाउँमा
गभर्मेन्टले गर्नुपर्ने कुरा के थियो के त्योमा जाउँ न, त्यो किन हुन दिनुभयो तपाईँले? त्यो तपाईँको इन्टेलिजेन्स फेल्योरको कारणले भयो, तपाईँको गल्तीले भयो त्यो।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यति नराम्रो घटना भइसके पछाडि यहाँले नि भन्नुभयो सरकार चाहिँ त्यो लेभलको सेन्सिटिभनेस देखिएन, सरकारले चाहिँ गृहमन्त्री राजीनामा दिनुभयो, अरू चाहिँ कहीँ त्यस्तो सरकारले
सरकारको अभिव्यक्ति जुन थियो नि त्यो रातिमा जुन दिएको, अरू उनको पोलिटिकलको पार्टी नाम लिन चाहँदैन म, तर त्यो जुन त्यो उनीहरूको भाष्य जुन निस्क्यो नि त्यो पनि, त्योमा पनि शङ्का उठ्छ कि हजुर, गैर जिम्मेवारीपना हो नि पुरै
हजुर एक्सप्रेसन उनीहरूको भाषा, हजुर भाषा थियो, गैर जिम्मेवार छ। हजुर अब भोलिपल्ट चाहिँ, भोलिपल्टको लागि जुन दिन त्यत्रो चाहिँ मान्छेहरूको ज्यान गयो अघिल्लो दिन, र चाहिँ यहाँहरूले भोलिपल्ट सबै सहरहरूमा शान्तिपूर्ण रूपमा राति एउटा चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ जम्मा भएर श्रद्धाञ्जली व्यक्त गर्ने र त्यसपछि फर्दर आन्दोलन चाहिँ गर्ने भन्नुभएको छ, हो त्यसो भन्नुभएको थियो।
त्यो सर। आफ्नो घर आफ्नो ठाउँबाट भनेको थियो हामीले सायद।
तर त्यो हुन सकेन। भोलिपल्टको दिन चाहिँ कसैको नियन्त्रणमा रहेन, राज्यकै नियन्त्रणमा रहेन, पुलिस सबै चाहिँ अधिकांश चाहिँ काठमाडौँ उपत्यकाको त सबै पुलिस स्टेसनहरू जलेको छ, गएको छ। त्यो तपाईँहरूलाई चाहिँ भोलिपल्ट त्यस्तो होला भन्ने केही अनुमान गर्नुभएको थियो तपाईँ? के थियो तपाईँले के भन्नुभयो?
छैन, मलाई हामीलाई लागेको थियो कि भोलि सायद यस्तो हुँदैन त्यस्तो लागेको थियो हामीलाई, तर त्यस्तो नहुनुपर्ने, दुर्भाग्य नै भनौँ न भयो। त्यो सरकारले रातिमै त्यो गरिदिनु पर्ने थियो कि, त्यो राजीनामा दिइदिनु पर्ने थियो सायद, नेक्स्ट डे यस्तो हुन्थेन होला मलाई जुन लागिरहेको छ, त्यो कन्ट्रोलमा हुन सक्थ्यो सायद।
हजुर
त्यो तपाईँहरूलाई लाग्दैन त्यस्तो? त्यस्तो हुन्थ्यो नि,
राति नै अघिल्लो दिन चाहिँ प्राइम मिनिस्टर राजीनामा दिए भएदेखि, राजीनामा दिएको भएदेखि त्यसमा चाहिँ केही हुन्थ्यो होला भनेको यो चाहिँ यो यत्रो गम्भीर घटना हुँदैन थियो होला।
क्विक एक्ट गर्नुपर्ने थियो हो।
भोलिपल्ट जसरी चाहिँ नि पब्लिक प्रोपर्टीमा छानी छानी ठुल्ठुलो पब्लिक प्रोपर्टी, संसद, सिंहदरबार, सर्वोच्च अदालत, जिल्ला अदालत, राष्ट्रपति कार्यालय, अनि त्यसपछि नेताहरूको घर, ठुल्ठुलो भाटभटेनी जस्तो व्यवसायीहरूमा चाहिँ नि मान्छेहरूले गएर आक्रमण गरे। त्यो चाहिँ मान्छेहरूको त्यो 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 आक्रोश हुन्छ नि, त्यो एङ्गर मात्रै चाहिँ नि आ होला कि अरू पनि चिज के होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त सर त्यो एङ्गर त होला सर, एङ्गर त न करप्सनको विरुद्ध लडाइँ लड्ने मान्छेको त एङ्गर त छँदै थियो, त्यो मलाई चाहिँ कुनै कसैको व्यक्तिगत पनि थियो कि सरकारले हेर्ने कुरा हो त्यो, मैले त्योमा कमेन्ट गर्ने कुरै भएन सर।
हजुर हजुर
त्यो सरकार किन हुन दिनुभयो यस्तो के सरकार, हामी सबै सरकारको त्योमा बुद्धिमा छोडौँ न यो, र त्यो तपाईँहरूले प्रश्न गर्ने हो सरकारले, त्यो यसकोमा म बोल्ने त कुनै अर्थै भएन।
हजुर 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 एक्ज्याक्टली।
त्यो
अब तपाईँहरूले चाहिँ पहिलेदेखि नै यो आन्दोलन एनाउन्स गर्नुभन्दा अगाडिदेखि नेपो किड्सवाला मुभमेन्ट चलाउनु भएको छ, जुन चाहिँ ग्लोबल्ली धेरै चलेको छ। यहाँले पनि भन्नुभयो
त्यो दुनियाँमा पहिलादेखि चलिरहेको कुरा हो सर त्यो।
इन्डोनेसिया पनि एकदम धेरै चाहिँ यो चिजहरू भएको छ, जो चाहिँ जनताको कर तिरेर चाहिँ कोही पोलिटिसियन ब्युरोक्राटहरू चाहिँ माथि गएको छ र उनीहरूको चाहिँ नि उनीहरूको बालबच्चाले चाहिँ लेभिस जीवन बिताइरहेछ, त्यसको आधारमा उनीहरूको त्यसको विरुद्धमा यहाँहरूले बोल्नु भएको छ।
हजुर हजुर। हाम्रो सर के थियो भन्दाखेरि नि सर, हामी इज्जतले देशमा बाँच्न पाओस्, हाम्रो युवा विदेश बाहिर गएर त्यो गाडी नधुनु परोस्, त्यो प्लेट नमाज्नु परोस्, त्यो होटलमा काम नगर्नु परोस्, हामीले यत्तिकै मागेको थियो कि सर।
हजुर
हामीले त्योभन्दा बढी केही मागेको थिएन। हामी 18 वर्षमा गएर चुनावको भोट दिन्छौँ नि सर, इलेक्सन सर नेक्स्ट जेनेरेसनको लागि हुन्छ सर, इलेक्सन त्यो सेम जेनेरेसनको लागि हुँदैन सर।
हजुर हजुर
त्यही टाउको जहिलेदेखि म चिनिरहेको छु नि सर नेता पोलिटिसियन जसलाई, म त्यहीजना मान्छे हेरिरहेको छु सर। तपाईँ पनि सायद उहाँहरूलाई नै हेर्नुभयो होला, पञ्चायतमा पनि उहीँ हुनुहुन्थ्यो, राजतन्त्र पनि उहीँ हुनुहुन्थ्यो, गणतन्त्र पनि उहीँ हुनुहुन्थ्यो। एकजना पात्र बिचमा थप्नु भनेको प्रचण्ड थप्नु गणतन्त्र पछिको। तपाईँहरूले त्यही उहाँहरूलाई नै हेर्नुभयो, हामीले पनि उहाँहरूलाई नै हेरिरहेको छौँ। र सायद यो परिवर्तन हुन्थेन भने उहाँहरूलाई अरू सायद 20 वर्ष हेर्नु पर्थ्यो कि जबसम्म नमरेल जेलसम्म सायद हेर्नु पर्थ्यो सायद।
हो त हामीले इज्जतले बाँच्न पाऊँ, आफ्नै देशमा बाँच्न पाऊँ, त्यसको लागि लड्या हो कि सर। यो त हाम्रो अधिकार हो नि सर। हाम्रो ट्याक्सको पैसा कहाँ गइरहेछ सर? पुरै साउथ एसियामा हामी स्विस ब्याङ्कमा पैसा जम्मा गर्नुमा 3 नम्बरमा छौँ सर। हामी भन्छौँ अनि हामी गरिब छौँ के, 2-3-4% मान्छेले पुरै प्रपर्टी, पुरै सम्पत्ति, पुरै पैसा राखेको छ। त्यो हो सर। कुनै त्यो बिजनेसम्यानको त्यो एगेन्स्ट बोल्न गएको थोरै न हामी त भ्रष्टाचारको विरुद्ध बोल्न गएको थियो सर। बिजनेस आउँदैन भने देश कसरी ग्रो गर्छ सर? त्यसको विरोधी थोरै हो न हामी। हामी पनि बुझ्छौँ कि फरेन इन्भेस्टमेन्ट आउनु पऱ्यो देशमा, देशले त्यतिको प्रगति जान्छ, हाम्रो जिडिपीमा ग्रोथ हुन्छ, त्यसको विरोध थोरै हो कि सर। कसै व्यापारीको विरोध गर्ने या कुनै बिजनेस घरानाको विरोध गर्ने, त्यो त बिल्कुल नै होइन सर। करप्ट मान्छेको विरोध गऱ्यौँ हामीले सर, कुनै व्यक्ति विशेषको लागि होइन कि। यो करप्ट मान्छे को हुनुहुन्छ त्यसको विरोधमा थियो लडेको थियो हामी। हाम्रो ट्याक्सको पैसा कहाँ गइरहेछ त्यो माग्न, त्यो खोज्नको, त्यसको लागि बाटोमा गएको हामी, त्यसको जवाब दिनु पर्यो सरकारले, त्यो भन्न गएको थियो हामी। सरकारले यो आन्दोलन चर्काउनु भयो नि त आफ्नो इन्टेलिजेन्स फेलुअर नभन्ने अनि भन्ने कि यस्तो आतङ्ककारी भयो, यो भयो, त्यो भयो, त आफ्नो जिम्मेवारी लिनुहोस् न त। गैर जिम्मेवारी बयान दिएर हुन्छ? राज्यमा बस्ने मान्छेले गैर जिम्मेवारी दिएर बच्न सक्छ, बयान दिएर बच्न सक्छ? म सेन्सिटिभ कुरा होइन, धेरै सेन्सिटिभ कुरा होइन यो। हरेक व्यक्ति अब के मतलब के भनौँ योमा सर, उहाँहरूको त यत्रो वर्षदेखि राजनीति गर्ने राख्नु भएको छ, के बोल्ने कहाँ के बोल्ने केही थाहै थिएन के। योभन्दा बेटर त हामी छौँ कि। हामी आन्दोलन गर्दा पहिला नै सजेस्ट गरिदिएको थियो कि कुनै पब्लिक प्रपर्टी ड्यामेज नगर्ने, हाम्रो यो इन्टेन्सन होइन, हाम्रो यो आन्दोलन त्यस्तो होइन, हाम्रो शान्तिपूर्ण आन्दोलन हो र भ्रष्टाचार विरुद्धको आन्दोलन हो।
हजुर हजुर
हाम्रो त्यहाँ तपाईँ लाइभ हेर्नुहोस् न, हामीले भनेको छु नियमहरू आन्दोलनको के छ।
हजुर हजुर
सरकारले तोकेको ठाउँ हो नि मैती घर, आन्दोलन गर्न पाउँछ नि, संविधानको दायरामा बसेर आन्दोलन गरेको हामीले, संविधानको भित्र बसेर, नयाँबाट नयाँ त्यो लगाएर गरेको होइन नि।
हो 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 हो
त्यो थियो कि सर हाम्रो इन्टेन्सन। त्यो केही इन्टेन्सन थिएन कसैलाई कसैको प्रपर्टी ड्यामेज गर्नु, कसैको पर्सनल प्रपर्टी तोड्नु फोर्नु, त्यो त त्यो केही थिएन सर।
तोड्नु, कसैलाई नेताहरूमाथि आक्रमण गर्नु।
हाम्रो सेन्सिटिभ भएन कि सरकार, जिम्मेवार यत्रो वर्षदेखि प्रधानमन्त्री 4 चोटि 5 चोटि 3 चोटि 2 चोटि भएको व्यक्तिहरू जिम्मेवारी बयान दिनुपर्नेमा दिनु भएन उहाँहरूले,
हजुर हजुर हजुर।
अरू पोलिटिकल पार्टीहरूले प्रेसर बनाउनु भएन, त्यो गर्ने हो नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो आन्दोलनले सरकार फेरिएको छ अहिले, अरू चाहिँ संविधान छ, राष्ट्रपति हुनुहुन्छ, तर सरकार फेरिएको छ।
हेर्नु सर, अब यस
अब तपाईँहरूले, मेरो क्वेसन चाहिँ, तपाईँहरूले आन्दोलन सुरु गर्दा ओरिजिनल्ली भनौँ न, सुरुमा यो सब कुरा हुनु अगाडि तपाईँले चाहिँ प्लान गर्दै गर्दा तपाईँहरूले चाहिँ के होला भनेको चाहिँ यो छोडिदिउँ, यो मान्छे मर्ने ओर्ने प्रपर्टीमा चाहिँ यत्रो ड्यामेज हुने यहाँहरू कल्पनामै थिएन। तर चेन्ज चाहिँ के चाहनु भएको थियो तपाईँहरूले? भनेको सरकार चेन्ज हुन्छ भन्ने सोच्नु भएको थियो, अथवा चाहिँ भ्रष्टाचारको लागि चाहिँ यही सरकार भएरै चाहिँ सरकारले केही चाहिँ एक्सन लिन्छ भन्ने सोच्नु भएको थियो? के थियो तपाईँहरूको चिज चाहिँ?
हाम्रो त्यो कि सर, यो पोलिटिकल एपोइन्टमेन्ट जुन भइरहेछ नि, जुन गभर्मेन्ट सेक्टरमा भइरहेछ, जुन स्कुलमा भइरहेछ, जुन एजुकेसन सेक्टरमा भइरहेछ, जुन हेल्थ सेक्टरमा भइरहेछ, त्यो नभइदियोस् के सर।
हजुर
अख्तियारको जुन प्रमुख हुनुहुन्छ नि, त्यो पोलिटिकलबाट नआइदियोस् कि।
हजुर
पोलिटिकल त्यो जो मान्छेले आफैले एपोइन्ट गर्ने मान्छेले कहाँ त्यसको माथि अनुसन्धान गर्छ सर, कसरी गर्न सक्छ सर? कुनै इन्सपेक्टरलाई मैले काठमाडौँबाट मेरो जिल्लामा, गृह जिल्लामा पठाएँ, त्यो मैले मेरो कुरा सुन्छ कि त्यो नेताको कुरा सुन्छ जसले उसलाई पठायो त्यहाँ? तपाईँलाई थाहा छैन सर, भन्सारमा त्यो भन्सार अधिकृत नियुक्ति हुनको लागि पैसा घुस चाहिन्छ, इन्सपेक्टर यहाँबाट यहाँ सरुवा हुनुको लागि घुस चाहिन्छ छ नि। कुन यस्तो संस्था छ जहाँ पोलिटिकल एपोइन्टमेन्ट छैन के सर? हामी त त्यसको विरुद्ध लडेको कि पोलिटिकल एपोइन्टमेन्ट हुनु भएन कुनै पनि संस्थामा। त्यो संस्थामा पोलिटिकल एपोइन्टमेन्ट भएन, त्यो व्यक्तिले त्यो व्यक्तिको एगेन्स्टमा केही गर्दैन क्या, त्यही व्यक्तिको कुरा सुन्ने हो उहाँले। त्यसको विरुद्धको लडाइँ थियो क्या सर त्यो।
हजुर
भ्रष्टाचार हुनु भएन क्या सर, भ्रष्टाचार खतम भइसक्यो सर हाम्रो देश। अनि भन्छौँ हामी गरिब छौँ, अनि पैसा सायद सबै लगेर त्यो स्विस ब्याङ्कमा थुपारिदिन्छौँ, त्यो भएको होइन यो देशमा। त्यसको विरुद्धको लडाइँ थियो कि सर। हामी त सर अब सर बेटर यो हुन्छ कि पोजिटिभ सोचौँ। अब यो सरकार सुशीला कार्कीजीलाई हामी पूर्ण समर्थन गरेका छौँ।
भनेपछि अब पछाडि, त्योभन्दा पछाडिको एउटा म त्यो घटनाहरूमा आउँछु।
हजुर,
24 गतेको सेप्टेम्बर 9 को राति 10 बजीबाट 10 बजीसम्म चाहिँ नि सबै अनकन्ट्रोल भयो। त्यसपछि सेनाले
कन्ट्रोल लिनुभयो।
कन्ट्रोल आफ्नो हातमा लियो र त्यसपछि तपाईँहरूलाई पनि वार्तामा चाहिँ बोलाउनु भयो। त्यसपछि सेनाले चाहिँ नेगोसिएसन गर्न थाल्यो, राष्ट्रपतिसँग चाहिँ कोअर्डिनेट गर्न थाल्यो।
हजुर हजुर बिचमा मिडिएटर बनिदिनु भयो।
मेडिएटर बनिदिनु भयो।
हजुर,
तपाईँहरूलाई चाहिँ नि, तपाईँहरू चाहिँ नेगोसिएसनमा कहिलेबाट चाहिँ नि जानुभयो?
त्यही जुन दिन उहाँको प्रधानमन्त्रीजीले त्यो राजीनामा दिनुभयो नि, त्यही रातिमा हो सायद हो।
त्यही राति तपाईँहरूले नेपाली सेनासँग चाहिँ के भन्छ वार्ता गर्नुभयो त्यो दिन?
नेपाली सेनासँग वार्ता भन्दा पनि नेपाली सेनाले हामीलाई कुरा बुझ्न बोलाउनु भएको थियो, के थियो के छ कुरा, र त्यो कुरा राष्ट्रपतिकामा पुर्याउनु भयो।
बोलाउनु भयो। हजुर। त्यो बेला तपाईँहरू कतिजना जानुभएको थियो सेनाकोमा?
8-10 जना गएको थियो सायद।
त्यसपछि तपाईँहरूको एजेन्डाहरू भन्नुभयो त्यहाँ?
हो, नेक्स्ट डे उहाँले भन्नुभयो कि तपाईँहरूको के एजेन्डा छ, के माग छ, कसरी अगाडि बढ्नुपर्छ, हामी मिलेर जानुपर्छ, देशलाई गति दिनुपर्छ।
हजुर। ओके।
एकदम पोजिटिभ कुरा थियो त्यो, जुन उहाँले गर्नु पनि भयो र यो अहिले जति सम्भव भएको छ उहाँको धेरै ठुलो हात,
हजुर। भनेको यो तपाईँहरूको चाहिँ नि अहिले चाहिँ नि यो नयाँ चाहिँ नि यो एकदम भ्रष्टाचार विरोधी एउटा चाहिँ राम्रो इमेज भएको व्यक्तिलाई प्राइम मिनिस्टर बनाउने, संसद विघटन गर्ने, होइन, कानुन बुझ्ने व्यक्तिलाई बनाउने र चाहिँ नि संसद विघटन गर्ने र नयाँ इलेक्सनमा जाने, तपाईँहरूले सुरुकै दिनको राखेको एजेन्डा यही हो?
कानुन बुझ्ने व्यक्ति पनि हो उहाँ। हजुर, सुरुदेखि नै त्यो डिस्कर्डहरूमा त्यो चर्चा पनि भइरहेको थियो नि, जो दुई दिन यो घटनाहरू भइसक्यो अनि कसलाई के बनाउने कुराहरू भइरहेको थियो।
हजुर। हजुर हजुर।
हामीले सुशीला कार्कीजीलाई, किनभने एकचोटि 62 63 पछि उहाँ खिलराज रेग्मीजी पनि बन्नुभएको थियो नि, त्यो सायद प्रधानमन्त्री बन्नुभएको थियो
हजुर। हो, भन्नुभएको थियो। म 70 सालमा चुनाव अगाडि 69 सालमा।
70 कि 69 यसरी यही हो कुनै एरिया टाइम होला।
हो हो।
अनि त्यो कानुन बुझ्ने व्यक्ति अहिले चाहियो हामीलाई, जसले राम्ररी फङ्सन गर्न सकोस् सबै थोकलाई, त्यस्तो गर्न खोजेको थियो।
हजुर
अनि हामी पुरै राइट उहाँलाई दिएको छु, फ्रिडम छ उहाँलाई, जसलाई मन्त्री बनाउनुहोस्, जे गर्नुहोस्, र समावेशीको सरकार होस्, त्यही हो हाम्रो अपेक्षा उहाँसँग।
हजुर। तपाईँहरू जुन 8-10 जनाको ग्रुप छ अहिले चाहिँ नि यो सुशीला कार्की प्राइम मिनिस्टर भए पछाडि मन्त्री बन्छ, तपाईँहरू चाहिँ फ्रिक्वेन्ट नेगोसिएसनमा कुराकानी हुनुहुन्छ।
8-10 जनाको ग्रुप भन्दा पनि सर यो सम्पूर्ण जेनजीको भनौँ न, सम्पूर्ण जेनजीले हो, सम्पूर्ण जेनजीले नै उहाँलाई चुज गरेको सर।
त्यो उहाँ जेनजीलाई रिप्रेजेन्टेसन गर्ने चुज गरेको छ। त्यो तपाईँहरूले चाहिँ सुशीला कार्कीको लागि चाहिँ तपाईँहरूले त्यो डिस्कर्डतिर चाहिँ नि भोटिङ गरेर पनि देखाएको थियो।
कुनै 2, 4, 5 जना हो हजुर हजुर, भोटिङ पनि गऱ्यो हामीले, सोधेको पनि मान्छेले हामीले, र उहाँ एन्टी करप्सनमाथि धेरै अगाडिदेखि बोलेर पनि राख्नु भएको थियो कि सर।
हजुर हजुर। त्यसपछि यसमा चाहिँ जस्तो तपाईँहरू ब्याकग्राउन्डमा हुनुहुन्छ, यो फ्रन्ट फेसदेखि नै फेस चाहिँ जेनजीहरूको प्रतिनिधिको रूपमा सुदन गुरुङजी देखिनु भएको छ। तपाईँहरू ग्रुपले डिसाइड गरेर उहाँलाई चाहिँ फ्रन्टमा अगाडि लगाएको हो?
ग्रुपले भन्दा पनि सर उहाँ आन्दोलन, मैले उहाँलाई आन्दोलन गर्ने ठाउँबाट चिना हो।
हजुर।
उहाँ त्यहाँ त्यति बेला एउटा गार्जन जस्तो त्यहाँ उहाँले त्यो गाइड गरिराख्नु भएको थियो सबैजनालाई, किनभने उहाँ ठुलो पनि हुनुहुन्छ अलिक सिनियर, र सिनियरको कुरा अलिक सुन्छ पनि।
हजुर, सिनियर हुनुहुन्छ।
त्यस्तैबाट त्यो त्यस्तै हुँदा हुँदा उहाँ त्यहाँ पुग्नुभयो त्यस सिचुएसनमा।
ओके ओके।
र उहाँ गाडीमा हामीलाई प्रोटेक्सन पनि गर्नुभयो, पानी दिने, पानी खुवाउने, कसरी गर्ने, उहाँ अलिक एक्सपिरियन्स पनि हुनुहुन्थ्यो होला, हुनुहुन्छ।
हजुर।
र त्यही उहाँले त्यहाँबाट लगेर उहाँले नै उहाँको गाइडमै भइरहेको थियो सबै कुरा, किनभने त्यहाँ धेरैजना थियो नि सर, कोही त त्यहाँ व्यक्ति चाहिएको थियो जसले यो कुरा एकदमै गाइड गरिदियोस् कि कुनै विदेशीको
ओके। हो। भनेको आन्दोलनको सुरुदेखि नै उहाँ चाहिँ एक हिसाबले हामीसँग कुरा गर्दा नि म त यहाँ भोलिन्टियरिङको लागि भोलिन्टियरिङ गर्नु आएको भन्नुभएको थियो।
त्यो प्रोटेस्ट। हजुर, उहाँले भन्नुभएको थियो भोलिन्टियर नै गरिराख्नु भएको थियो उहाँले।
हो हो। त्यो चाहिँ नि आन्दोलनको सुरुदेखि उहाँले चाहिँ आन्दोलनलाई चाहिँ नि सकेसम्म शान्तिपूर्ण बनाउन, यहाँहरूलाई गाइड गर्न उहाँले भूमिका निर्वाह गर्नुभएको थियो, भूमिका थियो।
हजुर हजुर हजुर, उहाँको पुरा भूमिका हो त्यो, शान्तिपूर्ण होस्। मेडिकल किट लिएर पनि उहाँ आउनुभएको थियो, उहाँहरू सेवा पनि दिनुभयो कतिजनालाई त्यो घटनास्थलमा, कुनै सायद होइन कि दिनु नै भयो उहाँले, त्यो टेप बाँधिने, पट्टी बाँधिने, डक्टर टिमहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
हजुर हजुर। हजुर। हजुर हजुर।
उहाँ त्यो मान्छेले भन्छ नि कुनै विदेशी फन्ड यो त्यो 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 कुनै केही छैन योमा सर, एकदम क्रिस्टल क्लियर छ। यो एन्टी करप्सनको मोमेन्ट थियो र यो भ्रष्टाचार विरुद्धको लडाइँ थियो सर यो, र सबैजनाले आफ्नो घरबाट आह्वान गरेर भएको हो त्यो।
हजुर। भएको हो।
यसको कोही नेतृत्व गरिरहेको छैन, कोही यसको नेता छैन क्या सर। यो नेता होइन, पोलिटिकल पार्टी थिएन हामी बनाएर त्यहाँ त्यो पोलिटिक्स गर्न गएको हो सर त्यो।
बिचमा के पनि कुरा आएको थियो भने नेपाली सेनाले चाहिँ नि के भन्छ दुर्गा प्रसाई र राजसभा पनि यसको स्टेक होल्डर हो, उहाँहरूसँग पनि कन्सल्ट गर्नुहोस् भनेर तपाईँहरूको कोही प्रतिनिधिले भनेको थियो भनेर भन्यो सेनाले भनेर पनि पब्लिकली आएको थियो।
यसको स्टेक होल्डर जस्तो यो शब्द युज,
त्यसमा के छ तपाईँ त इन्भल्भ?
यसको कोही स्टेक होल्डर छैन सर। यसको स्टेक होल्डर कोही हुनु पर्यो भने पनि त्यो जेनजी हो क्या सर, सम्पूर्ण जेनजी हो सर।
हजुर।
त्यो पुरुषोत्तम यादव पनि होइन र सुदन गुरुङजी पनि हुनुहुन्न, त्यो पुरो सम्पूर्ण जेनजी हो क्या सर।
हजुर।
सुदन गुरुङजी त्यहाँ हामीलाई प्रोटेक्ट गरिराख्नु भएको थियो कि सर। यो कुरा तपाईँ एकदम क्लियर बुझ्नुहोस्।
हजुर।
उहाँ त्यहाँ गार्जन जस्तो थियो त गाइड गरिराख्नु भएको थियो सबैजनालाई, त्यो कसरी जाने कसरी गर्ने त्यो उहाँ त्यो गरिराख्नु भएको थियो त्यो त्यति बेला त्यहाँ। अरू बब्लु गुप्ताहरू पनि हुनुहुन्थ्यो, त्यो पानी यो गर्ने त्यो गर्ने त्यो थियो क्या सर।
दिने हजुर,
त्यो शान्तिपूर्ण कसरी होस्, सबैजनाको मोटिभै त्यो थियो कि शान्तिपूर्ण कसरी होस् क्या सर, कसैको त्यो उथ्रुलङ गर्ने कुनै सोचै थिएन त्यो।
शान्तिपूर्ण गराउने हजुर। त्यसपछि सुशीला कार्कीजीको नेतृत्वमा सरकार बनेको छ। त्यसभन्दा पछाडि यहाँहरू चाहिँ प्राइम मिनिस्टरसँग अहिले क्याबिनेटसँग चाहिँ कन्ट्याक्टमा निरन्तर सम्पर्कमा संवादमा हुनुहुन्छ?
हामी सर शपथ ग्रहणमा पनि थियो, हामीलाई बोलाउनु भएको थियो, शपथ ग्रहणमा पनि हामी कुरा गऱ्यौँ प्रधानमन्त्रीजीसँग।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि सर अर्को दिन त्यो पद भार सम्हाल गर्नुभन्दा एक दिन अगाडि पनि पिएमओमा बोलाउनु बालुवाटार, हाम्रो कुरा सुन्नुभयो कि के इच्छा छ तिमीहरूको, के माग थियो, कसरी अगाडि बढ्ने, सबै उहाँले हाम्रो सुन्नुभयो, हाम्रै हिसाबले गरिराख्नु भएको छ उहाँले।
हजुर। हजुर।
त्यस्तो केही होइन सर, हामी सम्पूर्ण जिम्मेवारी उहाँ हामीभन्दा बढी बुझ्ने व्यक्ति हुनुहुन्छ।
हजुर। अब मन्त्रीहरू बनाउने सन्दर्भमा चाहिँ नि उहाँ के छ?
सो उहाँलाई फ्रिडम छ सर, उहाँलाई फ्रिडम छ, वेल एजुकेटेड मान्छे, नन पोलिटिकल हुनु पऱ्यो।
हजुर।
हामीले भन्नुभएको भनेछ हामीले उहाँले नन पोलिटिकल हुनु पऱ्यो, त्यो कुनै पोलिटिकल पार्टीको इन्फ्लुएन्समा नआओस् त्यो व्यक्ति, त्यस्तो हुनु पऱ्यो, स्वतन्त्र व्यक्ति हुनु पऱ्यो, वेल एजुकेटेड हुनु पऱ्यो, नलेजेबल एक्सपिरियन्स व्यक्ति हुनुपर्ने हो, जुन उहाँले गरिराख्नु भएको छ।
हो हो हो। हजुर। ओके।
त्योमा हाम्रो साथ समर्थन पूर्ण छ उहाँलाई, त्योमा कुनै त्यो छैन सर।
हजुर। अब यो सरकार बनेको छ, तपाईँहरूले चाहिँ यो सरकारबाट, तपाईँले सरकारबाट गरेका, अब अहिले त सरकार भर्खर बनेको छ, भर्खर काम सुरु गर्दै हुनुहुन्छ, यत्रो धेरै पब्लिक प्रपर्टीको चाहिँ क्षति भएको छ, प्राइभेट प्रपर्टीको क्षति भएको छ, उहाँहरू एसेसमेन्ट पनि गर्दै हुनुहुन्छ। अब सर्ट टर्ममा चाहिँ 6 महिना चुनाव गर्ने भन्नुभएको छ, यो 6 महिनाभित्रमा चाहिँ सरकारले के के गरिदिन्छ, गर्नुपर्छ भन्ने यहाँहरूको चाहिँ नि एजेन्डा हो, र चुनाव पछाडिका कुरा के के हुन् यहाँहरूको कुरा?
न्याय समिति बनिरहेछ अहिले सर, न्यायिक समिति बनिरहेछ,
न्यायिक समिति, न्यायिक समिति चाहिँ नि के को लागि?
त्यही भ्रष्टाचारहरूको कुराको लागि सर सबभन्दा ठुलो मुद्दा त्यही हो।
हजुर।
र यो 6 महिनामा जुन भत्केको टुटेको फुटेको संरचनाहरू छ त्यो निर्माण भइदियोस् होइन, त्यो र चुनाव टाइममा भइदियोस्, त्यही अपेक्षा हो सर हाम्रो।
हजुर।
र हाम्रो अरू पनि धेरै मागहरू छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अरू धेरै कुराहरू त्यस्तो छ, त्यो सायद अहिले त सायद सम्भव छैन होला, संविधान त्यसको लागि संशोधनको चाहियो।
हजुर। संशोधन।
त्यस्तो माहौल क्रिएट भइहालोस् कि यो होस् भनेर भोलि चुनावपछि त्यो माहौल क्रिएट गर्नु पर्यो।
हजुर।
र सबजनाले, तपाईँहरूको पनि जिम्मेवारी छ, हाम्रो पनि जिम्मेवारी छ, पोजिटिभ सोचौँ होइन, पोजिटिभ कुरा गरौँ, नभए नेगेटिभ नगरौँ, केही हुँदैन भने कुरै नगरौँ।
न्यायिक, हजुर, न्यायिक समिति चाहिँ तपाईँहरूको चाहिँ भ्रष्टाचार छानबिनको तपाईँहरूको एजेन्डै आन्दोलनको एजेन्डै तपाईँहरूको चाहिँ न्याय भ्रष्टाचारको छानबिन हो, भ्रष्टाचार नियन्त्रण हो, छानबिन भन्दा पनि नियन्त्रण हो।
आन्दोलन नै त्यही हो भ्रष्टाचार विरुद्ध। हजुर हजुर हजुर
त्यसको लागि न्यायिक समिति सरकार यो यही सरकारले गठन गर्छ भन्ने कुरा हो।
हजुर हजुर।
दोस्रो चाहिँ अब अहिले आन्दोलनमा चाहिँ तपाईँहरूले नचाहेको अनइन्टेन्डेड जे चिज भयो नि त्यसको पनि छानबिन समिति बनाउने भन्ने एजेन्डा हो नि तपाईँहरूको, होइन? जस्तो यो जनधनको क्षति भयो नि त्यो छोड्दा हजुर।
त्यो अब उहाँहरूलाई छोडिदिएको छु, उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको
त्यसपछि चुनाव 6 महिनाभित्र चुनाव हुन्छ एनाउन्स भएको छ सरकारबाट, त्यो 6 महिनापछि एनाउन्स, अब तपाईँहरूको चाहिँ जेनजीवाला जुन पुस्ता छ, जुन तपाईँहरूले चाहिँ चेन्ज चाहनु भएको छ यो देशमा,
हजुर हुन्छ सर, हुन्छ। मलाई लागिरहेछ सर हरेक युवाले यो सोच्ने पर्ने कुरा हो, यो टाइम हाई टाइम हो कि सर।
हो हो हो
यो हामी हमेसा नेतालाई भोट दिएर होइन, नेताले भोट दिएको नि, हिजोसम्म त तपाईँले पनि माओवादी काङ्ग्रेस एमाले कसैलाई भोट दिनुभयो होला नि सर, कसैलाई सबै व्यक्तिले भोट दिएको हो के सर?
हो एक्ज्याक्टली,
अब यो सोच्नुपर्ने हाम्रो नैतिक जिम्मेवारी पनि हो सर। यत्रो ठुलो चेन्ज हामीले ल्यायौँ र यो चेन्ज कसरी अथावत रहोस् के सर, यो चेन्ज नबिग्रियोस्।
हो एक्ज्याक्टली,
यो हरेक व्यक्तिको, हरेक युवाको, हरेक मेरो बुवा आमाको पनि सर, हरेक बुवा आमाको पनि यो हरेक बुढापाका जो भनौँ न सर, जुन पनि जेनेरेसनको व्यक्ति होस्, त्यो सबैजनाको नैतिक त्यो हो सर, जिम्मेवारी हो सर।
हजुर।
आफ्नो घरबाट भोकल हौँ र यो व्यवस्था अब नबिग्रियोस्, यो व्यवस्था एकदम कायम रहोस् र राम्रो होस्, त्योमा हाम्रो पूर्ण सम्पूर्ण जोड छ सर, त्यही होस् र पोजिटिभ सोचोस् राम्रो हुन्छ, त्यही अपेक्षा छ सर।
हजुर। अब यसमा चाहिँ तपाईँहरूको अपेक्षा अब चाहिँ के त? तपाईँहरू जस्तो यो जो अहिले चाहिँ पहिला पहिलाको आन्दोलन हेऱ्यो भने कुनै एउटा शक्ति त्यो सङ्गठित अर्गनाइज चाहिँ फोर्सले चाहिँ आन्दोलन गरेका हुन्थ्यो। 46 सालमा चाहिँ नि के भन्छ त्यो बेलाको चाहिँ पोलिटिकल पार्टीहरू थियो, त्यसपछि 62-63 सालको आन्दोलनमा पनि पोलिटिकल पार्टीहरू थियो होइन, सात दल र माओवादी थियो होइन।
पोलिटिकल पार्टी सात दल र हजुर
अब अहिलेको चाहिँ जेनजी यो युथहरूले गरेको आन्दोलन चाहिँ त्यस्तो अर्गनाइज फोर्सले गरेको होइन, स्वस्फूर्त रूपमा भएको आन्दोलन हो यो होइन।
हजुर यो अर्गनाइज भइरहेछ सर सबैजना, अहिले
होइन, अब त्यो अब चुनाव एनाउन्स भएको छ, त्यो सन्दर्भमा चाहिँ तपाईँहरू जसले चाहिँ अलिकति कोही स्वस्फूर्त रूपमा आएछन्, कसैले चाहिँ आह्वान गरेर एनाउन्स गरेर तपाईँहरूले कहीँ जम्मा गर्नुभएको छ, त्यो जसले चाहिँ यो पुस्ताले तपाईँहरूले यो जे अहिलेको जो आन्दोलन गरेको पुस्ताले चेन्जको एउटा चाहिँ तपाईँको त्यो हुन्छ नि चेन्ज खोजेको पुस्ता चाहिँ चुनावमा कसरी जान्छ?
चेन्ज खोजेको
तपाईँहरू पोलिटिकल पार्टी बनाएर जानुहुन्छ अथवा के छ तपाईँहरूको योजना?
त्यसको त अहिले सर केही हामीले त्यस्तो सोचेको छैन, तर मलाई लाग्छ युवा पोलिटिक्समा आउनु पर्यो।
हजुर।
युवा हमेसा गाली गरेर हुँदैन क्या सर, पुरै सोसियल मिडियामा ट्विट गरेर अनि त्यो लेखेर फेसबुकमा पोस्ट हालेर कि नेता चोर छ, नेता चोर छ, नेता बन्नु पनि पर्छ के, गाली गरेर हुँदैन। हामी त नेता बन्न आएको थिएन सर, तर अब यो लागिरहेको छ कि नेता बन्नुपर्छ के सर, देशलाई निकास दिनुपर्छ, त्योमा हाम्रो पूर्ण समर्थन।
हजुर।
मतलब नेता बोलेन भने कहिले बोल्ने के सर? अब हामी हमेसा गाली गर्ने नेतालाई नेता त बन्नु पनि पर्यो नि सर।
हजुर।
चेन्जको लागि तपाईँ लड्नुभयो, अब त्यसको जिम्मेवारी पनि तपाईँले लिनु पर्यो।
अब भनेपछि तपाईँहरू कसरी चुनावमा जाने भन्नेमा छलफलमै हुनुहुन्छ अहिले
हजुर त्यो अब हामी कुरा गर्छौँ सर, त्यो सबै जेनजी एक ठाउँमा आइरहेछ सबैजना सम्पूर्ण देशकै, र त्यो सबैभन्दा ठुलो कुरा हो कि सबैजना अर्गनाइज भएर अर्कोमाथि ब्लेम नगरेर कोही क्रेडिट खाइदियो, कोही यो गरिदियो, कोही त्यो दियो नगरेर सम्पूर्ण एक ठाउँमा बसेर यो यसको छलफल गर्ने मलाई लाग्छ त्यस्तै गर्नुपर्ने छ सायद, र भइरहेछ त्यो प्रयास भइरहेछ लगातार त्यो प्रयास।
ग्रुपमा आएर? हजुर। हजुर। हजुर हजुर। यो भने चाहिँ जस्तो अहिले भएका तपाईँले अहिले देखेका अहिले चाहिँ सोसाइटीले सेलिब्रेट गरेका केही फिगरहरू छन्, उनीहरूको नेतृत्वमा अगाडि बढ्ने हो कि जेनजीको छुट्टै एउटा फोर्स बनाउने हो? तपाईँहरू अहिले छलफल यस्तै यस्तै भनेको छैन त, तपाईँहरूको त्यो डिस्कसन चाहिँ कस्तो कुन दिशामा छ?
त्यो हेरौँ न सर, अब सर करप्ट फ्री गभर्मेन्ट बन्नु पऱ्यो क्या सर, करप्सन फ्री समाज बन्नु पऱ्यो क्या सर। हाम्रो समाजमा
अर्को चाहिँ इन्ट्रेस्टिङ के पनि आएको थियो भने जेनजीहरूले बालेन शाहलाई तपाईँ प्राइम मिनिस्टर बनिदिनुहोस् भनेर अनुरोध गरेको, उहाँले चाहिँ स्वीकार नगरेको भन्ने आएको थियो। बिचमा चाहिँ नि एउटा ग्रुपले चाहिँ हर्क साम्पाङलाई पनि प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर चाहिँ नि प्रोटेस्ट गरेकै देखियो। खास गरी अहिले चाहिँ नि यो म्युनिसिपलहरूको लिडरसिप लिइरहेका बालेन हर्कहरूको चाहिँ यो नेगोसिएसनमा, यो छलफलमा अथवा प्राइम मिनिस्टर बन्ने नबन्ने कुरामा केही भूमिका छ छैन, के छ तपाईँको, के हो?
हामीलाई त्यस्तो केही सर नलेजमा छैन सर। हर्क साम्पाङजी र बालेनजीलाई मान्छेले 5 वर्षको लागि मेयरको लागि भोट दिनुभयो र मलाई लाग्छ बालेनजी प्रधानमन्त्री बन्न इच्छा पनि जताउनु भएको छैन सायद, मैले मेरो नलेजको हिसाबले सर।
हजुर हजुर। यहाँहरूको तपाईँ त यो नेगोसिएसनमा उहाँलाई चाहिँ तपाईँहरूले अनुरोध गरे हो, प्रपोज गरे हो
हामी त सर सुरुदेखि नै होइन सर, हामी त सिधा सुशीला कार्कीजीलाई प्रपोज गरेको सर, र मलाई लाग्छ उहाँले पनि समर्थन गर्नुभयो सायद सुशीला कार्कीजीलाई।
है? बालेनजीले समर्थन गर्नुभएको थियो भनेको यो तपाईँहरूको चाहिँ यो भित्री समूहमा चाहिँ बालेनजीले प्राइम मिनिस्टर बनाउने भन्ने कुनै केही छलफलै छैन?
हजुर हजुर, छैन सर, मेरो नलेजमा छैन त्यो कुरा सर,
हजुर। तपाईँहरू बाहेकको अरू ग्रुप त नेगोसिएसनमा छैन नि, होइन र?
छैन सर, त्यही सबै हामी सँगै हो सर।
हजुर। भनेपछि यो अहिले चाहिँ बालेन पोलिटिक्समा आउने नआउने, प्राइम मिनिस्टर बन्ने नबन्ने अथवा
त्यो उहाँको व्यक्तिगत कुरा हो सर, त्यो म को हुन्छु त्यो।
हर्कजीले चाहिँ जे जे गरिरहनु भएको छ अहिले गृह प्रधानमन्त्री बन्ने भन्नुभयो, अनि पछि म गृहमन्त्री बनाउनुपर्छ नि भन्नुभयो, त्यो उहाँहरूको व्यक्तिगत कुरा भयो होइन त्यो?
हर्कजीको पनि व्यक्तिगत कुरा हो सर, उहाँको पनि खोइ थाहा भएन सर। यस्तो सिचुएसनमा मलाई लाग्छ कसैले पोलिटिक्स नगरिदिएको बेटर हुन्थ्यो।
हजुर।
देश कसरी अगाडि बढ्छ त्योमा दिमाग लगाउनु पर्ने कुरा हो। सेन्सिटिभ हाई टाइम हो हाम्रो देशको लागि।
एक्ज्याक्टली।
एक्ज्याक्टली यो हो नि। अब अहिले हामीले पोजिटिभ सोचौँ कि सर, हरेक व्यक्तिको जिम्मेवारी हो सर, यो हरेक व्यक्तिको जिम्मेवारी हो कि पोजिटिभ सोचौँ र सरकारलाई समर्थन गरौँ, सपोर्ट गरौँ र कसरी यो 6 महिनाबाट अर्को चुनाव हुन्छ त्यस्तो माहौल क्रिएट गरौँ। कसैले उथ्रुङ्ग बोलेर केही हुनेवाला छैन सर।
एउटा ठुलो झोक्का भन्छ, एउटा चाहिँ ठुलो चाहिँ नि हिट भएर चाहिँ अहिलेको चाहिँ नि पोलिटिकल पार्टीहरू चाहिँ सत्ताबाट हटेको छन्। तर भोलि चुनावमा जाँदाखेरि त एउटा अर्गनाइज फोर्स त्यो पनि हो, उहाँहरू पनि चुनावमा आउनुहुन्छ, यहाँहरू पनि एउटा ढङ्गले चुनावमा जाने भनेर तयारी गरिरहनु भएको छ। भोलिको चुनावमा त कम्पिटिसन चाहिँ यो ट्रेडिसनल पोलिटिकल फोर्स र तपाईँहरू जो अहिले चेन्ज चाहनु भएको छ उहाँहरूसँगै बिचमै प्रतिस्पर्धा हुने देखिन्छ। सिनारियो कस्तो देख्नु भएको छ? अब जस्तो चुनाव पछाडिको चाहिँ नि सिनारियो, संविधान संशोधन गर्ने, तपाईँले भनेको चाहिँ कार्यकारी प्रधानमन्त्री ल्याउने, त्यो चिज त अब चुनाव पछाडि हुने कुरा हुन् हो।
मलाई लाग्छ सर, मलाई चुनावपछि संशोधन भएर हुन्छ।
त्यो चेन्जलाई चाहिँ नि सोसाइटीले कसरी स्वीकार गर्छ, कस्तो कसरी अगाडि बढाउँछ जस्तो लाग्छ?
मलाई लाग्छ सर, मलाई लाग्छ सबै यो जति पोलिटिकल पार्टीहरू छ नि सब आफ्नो नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुपर्ने हो र सबै त्यो अनुसन्धानको दायरामा आउनुपर्ने। उहाँहरू आफै भन्नुहोस् कि मलाई अनुसन्धान गर्नुहोस् के, यो हामीले गर्ने होइन के।
हजुर।
गैर जिम्मेवार नागरिक बन्नुहोस्, आफै पहुँच्नुहोस् कि मेरो सम्पत्तिको छानबिन होस् के, अनि तपाईँ चुनावमा जानुहोस्। मलाई त्यो नैतिक जिम्मेवारी लिनुहोस् के। अब लिनु हुँदैन, यत्रो भइसक्यो अनि तपाईँ कहिलेसम्म के म उफ्रेर भन्नुहुन्छ म फेरि चुनावमा जान्छु, त्यो मलाई लाग्दैन त गैर त्यो जिम्मेवार व्यक्तिको त्यो अभिव्यक्ति हुनसक्छ। त्यो मान्छे यस्तो भन्ने मान्छे कि सर, जिम्मेवार लिनुहोस्, तपाईँ पूर्ण तरिकाले जिम्मेवार लिनुहोस्, नैतिक राजीनामा दिनुहोस् न कमसेकम पहिला, अनि भन्नुहोस् न मेरो रिसर्च गर्नुहोस्, म करप्ट होइन के, हामी करप्ट फ्री समाज खोजेको छौँ कि सर, करप्सन फ्री हुनु पऱ्यो कि सर।
हो। हजुर।
हाम्रो युवा विदेश नजानु परोस्, हाम्रो यतिको माग थियो। के थियो माग? हामीले के मागेको थियो गभर्मेन्टलाई? के भनेको थियो? राजीनामा दिइहाल्नुहोस् भनेको थियो। हामीले भनेको थियो कि करप्सन फ्री समाज दिनुहोस्, कुलपति युनिभर्सिटीको करप्ट फ्री मान्छे हुनु पर्यो, त्यो पोलिटिकल इन्फ्लुएन्स भएको मान्छे नहुनुपर्ने। डक्टर पनि हामी चुज गर्छौँ, डक्टर सेन्सिटिभ कुरामा डक्टरमा पनि टिचर के गाउँघरमा त्यो नियुक्ति गर्छ नि त्यो वाला, त्यो आफ्नो व्यक्ति मान्छेले हाल्छ के सर, त्यसलाई पढाउन आओस् नआओस् त्यो चाहिँ कुनै मतलब छैन सर।
हो, एक्ज्याक्टली।
हाम्रो एजुकेसन सिस्टम कहाँ गइरहेछ, कल्चरली हामी कहाँ कहाँ गइरहेछौँ, कल्चरली पनि हामी ड्यामेज भइरहेछौँ। हाम्रो त कल्चर भएको कन्ट्री हो नि सर, जम्मै बजेट गएर मन्दिर बनाइदिइरहेको छु। मन्दिर विरोधी मान्छे होइन म सर, हिन्दू विरोधी मान्छे पनि होइन म, तर बजेट लगेर मन्दिर बनाइरहेको छु कि हामी, त्यो पनि हेर्नु पऱ्यो।
तपाईँहरूले भ्रष्टाचार विरोधी विरोध, भ्रष्टाचार एन्टी करप्सनको विशुद्ध गैर राजनीतिक माग गर्नुभएको र त्यो मागबाट उठेको आन्दोलनले राजनीतिक परिवर्तन गरेको छ र यो परिवर्तन चाहिँ संस्थागत गर्नलाई यहाँहरू लाग्नुहुन्छ भन्ने एउटा कुरा हो।
म परिवर्तन मान्छेले खोजेको थियो, त्यही भएर यो परिवर्तन भयो।
हजुर, परिवर्तन भयो। हजुर,
पोलिटिकल पार्टीले त्यो कुरा बुझिदिनु पर्ने कि मान्छे परिवर्तन खोजिरहेछ, पोलिटिकल पार्टीले यो कुरा बुझ्नुपर्ने हो कि उयो जिम्मे यत्रो तिन तिनचोटि प्रधानमन्त्री भएको मान्छेहरूले यो कुरा बुझिरहेको छ नि हाई टाइममा, सेन्सिटिभ टाइममा यो मान्छेले के खोजिरहेछ त्यो नेताहरूले बुझ्नै सकेन कि यो देशमा कहिले पनि।
एक्ज्याक्टली। हजुर, एक्ज्याक्टली।
यो चाहिँ बुझ्ने कुरो नै थियो कि मान्छे के खोजिरहेछ, युवा के खोजिरहेछ, त्यो नेताहरूले बुझ्यो कहिले? बुझेन कि। त्यही भएर यस्तो भएको नि सिचुएसन आज।
हजुर।
उहाँहरूले यो बुझ्नुहुन्थ्यो भने भइगयो नि। अब तपाईँ हेर्नुहोस् न, हाम्रो त्यो देशमा तपाईँको मतलब तपाईँ हेर्नु न, मेरो जिल्लाको कुरा गरौँ न, हामीहरू क्यान्सरको इलाज गराउनु पऱ्यो भने चितवन जान्छ मान्छे कि या इन्डिया जानुपर्छ। त डेलिभरी केस भयो भने जयनगर पुग्छ कि बोर्डर। हाम्रो गाउँमा, हाम्रो समाजमा तपाईँ विश्वास गर्नुहुँदैन, तराईको बेल्टमा, म हिन्दू त्यो मधेसी पहाडी गर्न खोजेको होइन, तराईको बेल्टमा ड्रग्सको यस्तो लत लागेको छ नि, यो कुरा कसैले बोलिदिँदैन के।
हजुर।
तपाईँ सोध्नुहोस् न, बोर्डरको कर्मचारीलाई सोध्नुहोस्, एपिएफलाई सोध्नुहोस्, कस्तो त्यो ड्रग्समा भिजिसकेको छ समाज। यङ जेनेरेसनको त्यो गाँजामा त्यो पनि हेर्नुपर्ने हो नि, त्यो पनि जिम्मेवारी हो नि। त्यो खतम, सोसाइटी खतम भइरहेछ, नस्ल खतम भइरहेछ हाम्रो, त्योमा पनि ध्यान दिनुपर्ने हो नि गभर्मेन्टले। तर त्यो अरू केही गरिरहेको छैन कि, बस चिलमा छ, पैसा लुटिरहेछ, सम्पत्ति खाइरहेछ, अनि ब्युरोक्रेटहरूले त्यसलाई सिकाइरहेछ यसरी यसरी गर्ने हो। ब्युरोक्रेटले सिकाउँछ नि, ब्युरोक्रेटले भन्छ यति पर्सेन्ट त्यहाँ हाल्नु, यति पर्सेन्ट यहाँ हाल्नु। त्यो बजेटतिर जानु भयो भने गाउँतिर मैले सुनेको छु कि कानले, इन्जिनियरले त्यो ठेकेदारलाई भनेको छ यो यति भाग सिमेन्ट हाल्नु, यति ब्याग गिटी हाल्नु, यो गिटी 2% अरू बढाइदिनु दुई हो त्यो, अनि त्यतिकै सिमेन्टमा त्यो जोराइहाल्छ कि। अब जस्तै एउटा ठेका लिन पनि जान्छ भने नि त्यो ठेकेदार त्यो पहिला 2% त्यहाँ बुझाउनुहोस्, फेरि त्यो ल्याउनुहोस्, फेरि 4% त्यो क्रिमिनललाई बुझाउनुहोस्, फेरि 3% उसलाई बुझाउनुहोस्, त्यो सर्वे गर्नेलाई मान्छेलाई बुझाउनुहोस्, लास्टमा बच्छ के? त्यस्तो हो कि सर। हाम्रो देशमा सर कन्ज्युमर बेस्ड इकोनोमिक बनाउनु पर्ने मलाई मेरो धारणा हो।
हजुर हजुर।
म इकोनोमिक्स त्यति बुझ्दिनँ, तर पनि मलाई जुन लागिरहेको छ, जब 20 किलो चिनी हाम्रो देशको लागि चाहियो भने नि त्यो 20 किलो चिनी हामी प्रोडक्ट गर्नु पऱ्यो क्या सर, त्यो इम्पोर्ट गर्नु भएन क्या सर। र त्यो 20 किलोको लागि 30 किलो बनाऊ भोलि, र त्यो 10 किलो उता पठाउँ क्या सर।
ओके। अर्को चाहिँ तपाईँले यसो हेर्दाखेरि कतिको फिल गर्नुभएको छ अहिले चाहिँ ट्रेडिसनल पोलिटिकल पार्टीहरूमा अथवा सोसाइटीको अरू सेक्टरमा पनि, विभिन्न सेक्टरमा चेन्जकै लागि, रिफर्मकै लागि काम गरेको मान्छेहरू पनि छन् जो चाहिँ चेन्ज गर्न सकेका छैन, तर तपाईँहरू त बोलिराखेको छ, बोल्न चाहिँ कहीँ न कहीँ आवाज दिइराखेको छ, ट्राई गरेको छ।
बोलिराख्नु भएको छ।
त्यस्तो मान्छेहरू चाहिँ अब यो तपाईँहरूले चाहिँ उसमा कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
यस्तो छ सर योमा सर, यस्तो छ सर, म यसलाई यसरी हेर्छु सर, धेरै मान्छे सर, सबै पोलिटिकल पार्टीको व्यक्ति खराब त होइन नि, तर त्यो व्यक्तिले त्यो मान्छेलाई, करप्ट मान्छेलाई चुज पनि गर्दा त्यही व्यक्तिले साथ समर्थन छ नि, तर त्यही पार्टीमा तपाईँ एक्जिस्ट गर्नुहुन्छ नि। यस्तो त पनि छैन कि तपाईँ बाहिर हुनुहुन्छ। म तपाईँलाई कसरी बुझ्छु कि तपाईँ त्यसको समर्थक होइन? यो मलाई थाहा छ सर, धेरै व्यक्ति राम्रो पनि हुनुहुन्छ, तर त्यही पार्टीसम्म आबद्ध हुनुहुन्छ तपाईँ, त्यही पोलिटिकल पार्टी, त्यही पोलिटिकल पार्टीको त्यो करप्ट मान्छेलाई तपाईँ भोट दिइराख्नु भएको छ। हामी पनि त्यसको जिम्मेवार हो कि हामी जनता पनि नि, हामी पनि त्यो करप्ट मान्छेलाई चुज गरे हो नि, त्यसलाई भोट गरेको होइन।
एक्ज्याक्टली।
त्यही भएर भन्छु घरबाट चेन्ज हुन्छ कि सर, बदल्नु छ दुनियाँ भने आफैबाट स्टार्ट गर्नुपर्छ कि, त्यो स्वयं परिवर्तन हौँ पहिला, अनि यो करप्सन खतम हुन्छ कि।
हो।
यो यत्रो ठुलो चेन्ज भयो, अब तपाईँ स्वयं बदलिनुहोस्, भोकल हुनुहोस्, करप्सन गर्ने मान्छेलाई भन्नुहोस्, त्यसको विरुद्ध बोल्नुहोस्। अहिले जरुरी छ, टाइम छ के, यो तपाईँको सरकार हो। करप्सन मान्छेलाई आउट गर्नुहोस्, भन्नुहोस् यो मान्छेले करप्ट गरिरहेछ, तपाईँको गाउँमा तपाईँको वाडा अध्यक्षले गरे होला करप्सन, तपाईँको मेयरले गरे होला करप्सन, त्यसको विरुद्ध बोल्नुहोस् न तपाईँ, भोलिदेखि स्टार्ट गर्नुहोस् न, बोल्नुपर्छ। नबोली कहाँ यत्रो चेन्जको कुनै मतलबै भएन। अब तपाईँको जिम्मेवारी हो कि हरेक व्यक्तिको जिम्मेवारी हो, हरेक नागरिकको जिम्मेवारी हो कि तपाईँ बोल्नुहोस् यो मान्छे चोर हो।
अर्को चाहिँ मान्छेलाई धेरै चासो पनि छ, केन्द्रमा गभर्मेन्ट चेन्ज भयो, प्रदेश र स्थानीय तहमा त्यही गभर्मेन्ट चाहिँ अहिले चालु छ। तपाईँहरू प्रदेश र स्थानीय तहको सरकारको विषयमा यहाँहरूको धारणा के हो?
सर त्यस्तो मलाई अहिले त्यसको बारेमा म भन्न सक्दिनँ होइन। अब त्यो छलफलको विषय हो, छलफल भइरहेछ त्यो कुरा अहिले।
हजुर।
अब त्यो कसरी गर्ने, कसरी अगाडि बढ्ने, उहाँहरूलाई हामी छोडिदिएको छौँ सुशीला कार्कीजीहरूलाई।
हजुर।
यो समावेशीको सरकार हो सर, यसलाई कुनै व्यक्ति विशेष, धर्म, जाति यसलाई नजोडौँ सर।
हजुर।
हामी नेपाली बनौँ क्या सर, हामीलाई हाम्रो नेपाल बनाउनु छ त्यो सोचौँ।
हजुर।
हामीलाई यो नेताहरूले ठुल्ठुलो सपना देखायो क्या सर, हामीलाई स्विजरल्यान्ड बनाइदिन्छु, लन्डन बनाइदिन्छु, अमेरिका बनाइदिन्छु। हामीलाई हाम्रो नेपाल बनाउनु पर्छ क्या सर।
हजुर।
हामी नेपाली हो र हामीलाई हाम्रो नेपाल बनाउनु छ, हामीलाई अरू कुनै केही बनाउनु छैन, हाम्रो नेपाल बनाउनु छ। हाम्रो दाजुभाइ जोगियोस् सर, हाम्रो दाजुभाइ घर फर्कियोस्, त्यो माहौल क्रिएट गरोस् यो सरकारले, र आउने सरकारले पनि त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। हामी सबैजना मिलेर, हामी सबैजनाको जिम्मेवारी हो सर यो।
हजुर।
यो कुनै व्यक्तिको विशेषको जिम्मेवारी होइन, हामी सम्पूर्ण नेपालीको जिम्मेवारी हो यो सरकार। र 6 महिनामा चुनाव होस्, तपाईँको पनि उत्तिकै यो जुन यो पोलिटिकल पार्टीहरू भन्छ नि यस्तो उस्तो, उसको पनि जिम्मेवारी हो यो। र फेरि तपाईँलाई भन्न चाहन्छु म यहाँबाट कि तपाईँ यो गैर जिम्मेवारी बयान नदिनुहोस्, तपाईँ पनि त्योमा समर्थन साथ दिनुहोस्, तपाईँ कानुनको दायरामा आउनुहोस्। तपाईँ करप्ट हुनु हुँदैन, डराउनु किन हुन्छ? तपाईँ आउनुहोस् न, भन्नुहोस्, म माथि रिसर्च गर्नुहोस्, म माथि इन्भेस्टिगेट गर्नुहोस्, म चोर होइन भन्नु पऱ्यो नि तपाईँले। तपाईँले जबरजस्ती कानुन एक्जिस्ट गरिरहेको छ देशमा, कानुन संविधान छ के, संविधान फ्याँकिसकेको छैन, संविधान एक्जिस्ट गरिरहेछ। त्यही संविधानले उहाँलाई गभर्मेन्ट बनाउनु मतलब सरकार बनेको छ त्यही दायरामा बसेर।
एक्ज्याक्टली।
तपाईँ डराउनु पर्दैन, तपाईँ चोर हुनुहुँदैन, किन डराउनुहुन्छ? आउनुहोस् न, भन्नुहोस्, म माथि इन्भेस्टिगेट गर्नुहोस्। पुलिसले प्रहरीले तपाईँकोमा किन जानु पर्यो? तपाईँ जानुहोस् त्योमा, तपाईँ भन्नुहोस्। त्यो छ मेरो सर।
हजुर। र तपाईँको एउटा पर्सनल क्वेसन सोध्छु।
हजुर।
नेतृत्व होइन, तपाईँहरूले हाम्रो नेतृत्वमा भन्नुभएको छैन, तपाईँहरूको पहलमा एउटा इनिसिएसनमा भनौँ न, यत्रो चेन्ज भयो।
हजुर हजुर।
अबको 6 महिना चुनाव हुन्छ भन्ने अपेक्षा गऱ्यो भने अबको 1 वर्ष, अबको 2 वर्ष, अबको 5 वर्षमा पुरुषोत्तम यादवलाई हामीले कहाँ देख्छौँ?
यो म सर काठमाडौँ आएको सर, म नेता बन्न पक्कै आएको थिएन सर।
हजुर।
म करप्सनको खिलाफ बोलिरहेको थिएँ सर, अस्तिदेखि नै बोलिरहेको थिएँ सर।
हजुर।
तपाईँ सोध्न पनि सक्नुहुन्छ, दुईजना व्यक्तिको नाम भनेको छु म, जुन बेला पनि ऊ व्यक्तिलाई सोध्न सक्नुहुन्छ तपाईँ।
हजुर।
म 3 साल पहिला रमेश खरेललाई भेटेको थिएँ, उहाँको त्यो बानेश्वरको त्यो जावा कफीको त्यो भित्र गल्लीमा उहाँको अफिस थियो, त्यहाँ उहाँलाई भेटेको थिएँ।
खरेललाई। हजुर। अफिस छ हो।
उहाँलाई भनेको थिएँ कि तपाईँ हाम्रो यो आन्दोलनको करप्सन, एन्टी करप्सन मुभमेन्टको त्यो बनिदिनुहोस्, शान्तिपूर्ण आन्दोलन। क्रान्तिले के हुँदैन, दुईवटा आन्दोलन देखेको थिएँ नि सर, त्यो दुर्गा प्रसाईको र उसको राजावादीको, त्यसले के भएको थियो सर?
हो हो हो।
केही भएको थिएन। त्यस्तो अस्ति अनि उहाँ पुन्जीलाई पनि मैले फोन गरेको थिएँ, महावीर पुनलाई, त्यो सोध्न सक्नुहुन्छ तपाईँ, मेरो रेकर्ड हेर्न सक्नुहुन्छ तपाईँ, मेरोसँग प्रुफ छ, म कहिलेदेखि करप्सनको विरुद्ध बोलिरहेको छु सर।
महावीर पुनलाई। हो।
तर अब मलाई लाग्छ यो कुरा कि सर नेतृत्व गर्ने टाइम मलाई लाग्छ छ सर, आएको छ। हरेक युवालाई नेतृत्व लिनुपर्ने हो मेरो विचारमा सर, मेरो त्यो धारणा भएको व्यक्ति हो म।
हजुर।
र हरेक युवा अब जागेन भने नि फेरि त्यही हुने हो कि अब यत्रो ठुलो चेन्ज भइसकेको छ, यो चेन्जलाई हामी सम्हालौँ, जोगाउँ, यो चेन्जलाई स्थापित राखौँ कि चेन्ज होस् र करप्सन फ्री समाज बनोस् कि सर। अनि करप्सन फ्री समाज बनेपछि करप्सन फ्री देश बन्छ क्या सर। करप्सन फ्री समाज बन्दैन भने करप्सन करप्ट आफ्नो आज करप्सन हटाउनु पऱ्यो क्या सर। करप्सन हामी नगरौँ, नदिउँ, नगर्न दिउँ, भोकल हौँ। मान्छेहरू गाउँमा छ नि धेरै करप्ट मान्छेहरू छ, त्यसको बारे विरुद्ध बोल्नुहोस् तपाईँ, भोलिदेखि स्टार्ट गर्नुहोस् बोल्न।
हामीले यो यस्तो चाहिँ अपेक्षा गर्न सक्छौँ कि तपाईँ जुन जेन–जी पुस्ताले जेन–जीले आन्दोलन गरेर चेन्ज ल्याएको छ, त्यो चेन्जलाई अब लिडरसिप चाहिएको छ, त्यो लिडरसिपको लागि तपाईँ अगाडि बढ्नुहुन्छ।
हामी सबै जेन–जी बढ्छौँ सर, त्योमा कुनै समस्या छैन। जेन–जी त्यो भेरी अवेर भनौँ न पुस्ता हो सर। हरेक कुरा उसलाई जियो पोलिटिक्स पनि थाहा छ, पोलिटिक्स पनि थाहा छ, आफ्नो कुरा पनि थाहा छ, अरूको कुरा पनि थाहा छ सर। धेरै अलर्ट भनौँ न, अनि नलेजेबल पनि भनौँ, हरेक फिल्ड हरेक सेक्टरको नलेज भएको व्यक्तिहरू हुनुहुन्छ, राम्रो गर्नुहुन्छ।
तर एउटा कुरा चाहिँ के साँचो हो भने तपाईँहरू जेन–जी जसले आन्दोलन गर्यो त्यो जेन–जीहरूलाई अर्गनाइज गरेर चुनावमा एउटा पोलिटिकल फोर्स लिएर चाहिँ जानुहुन्छ।
त्यस्तो गर्नुपर्छ मलाई लागिरहेछ सर, मेरो व्यक्तिगत धारणा हो त्यो, अरूको डिफ्रेन्ट पनि हुनसक्छ, त्यस्तो चाहिँ गर्नुपर्छ।
हजुर हजुर हजुर,
किनभने सर नेताले गाली मात्रै होइन, नेता बन्नु नि पर्छ मलाई लाग्छ।
ठिक हो। अब अर्को चाहिँ यो सरकारमा जेन–जीको रिप्रेजेन्टेटिभ गरेर त्यो एज ग्रुपको मान्छेहरू कोही मन्त्री बन्दैछ कि छैन?
सुशीला म्यामलाई हामीले त्यो कुरा भनेको थिएँ, म्यामले हामीलाई नै म्यामले नै उल्टा सजेस्ट गर्नुभयो, तपाईँहरू पनि सरकारमा आउनुहोस्, हामी उहाँको विवेकमा छोडिदिन्छु त्यो कुरा, उहाँले जसरी गर्नुहुन्छ जे गर्नुहुन्छ त्यो पूर्ण समर्थन हो।
हजुर हजुर
हामी अहिले मतलब उहाँले जिम्मा दिएको छु त्यो कुरा, जेन–जीलाई राख्नुहुन्छ राख्नुहोस्, नराख्नु हामी त्यस्तो भनेन कि हामीलाई कुनै फोर्स छैन उहाँलाई, हामीले त उहाँलाई केही भनेको छैन कि यस्तो गर्नुपर्छ भनेर। उहाँले जसरी बनाउनुहुन्छ नि सर, हामीले खालि यति भनेको छु कि नन पोलिटिकल व्यक्ति हुनु पऱ्यो, पोलिटिकल इन्फ्लुएन्स भएको नहुनु पऱ्यो, वेल एक्सपिरियन्स हुनु पऱ्यो, त्यही हो उहाँले भन्नु छु।
हजुर।
उहाँले जे गर्नुहुन्छ त्योमा हाम्रो समर्थन छ सर।
के भन्न बाँकी कुरा छ त? हामीले लामो कुरा गऱ्यौँ।
पोजिटिभ होस्, पोजिटिभ सोच्नुहोस् र समाजमा चेन्ज पोजिटिभली आउँछ। करप्सन गर्नु हुँदैन र करप्सन कसैलाई गर्न दिनु पनि हुँदैन। भोकल हौँ र भोलिबाट होइन अहिलेबाट तुरन्त यहाँबाट आवाज उठाउँ, मतलब करप्सनको विरुद्ध, र सुरु गरिदिउँ करप्सनको विरुद्ध बोल्न। के को करप्ट मान्छे छ समाजमा त्यसलाई हामीले निकाल्नु पर्यो, त्यसको विरुद्ध बोल्नु पर्यो। किनभने यो बोलेन भने पनि हामी करप्ट हो के, बोल्नुपर्छ तपाईँले। अब बोल्नु हुँदैन कहिले बोल्नुहुन्छ? यस्तो इन्भाइरोमेन्ट छ अहिले, यो समयमा बोल्नु भएन भने कहिले पनि बोल्न सक्नु हुँदैन तपाईँ। Please so be vocal about corruption. Thank you, thank you so much sir.
Thank you Purushottamji.
Respect your mother and motherland. Thank you.
हस्, thank you.